कोरिया बस्ने दाजुभाइहरूलाई चाहिँ यहाँबाट जाँदै प्रभु पहिला चाहिँ ल्याङ्ग्वेज चाहिँ राम्रो बनाएर जानुहोस् है। ल्याङ्ग्वेज कम्युनिकेसन भएन भने तपाईँ हरेक कुरामा पछि हुनुहुँदछ होइन। तपाईँ हामीले भोगेको कुरा हो होइन। अनि 3D कामहरू हुन्छ वहाँनिर होइन, काहीँ चाहिँ अब सेक्युरिटी बिना तपाईँको त्यो सेफ्टी बिना काम गर्छन् क्या कतिले नि, अनि त्यस्तोमा नजाने, साउले लगाए पनि नजाने होइन। किन सबैभन्दा सुरुमा ह्युमन राइट्स छ त्यहाँ पनि, ह्युमन राइट्सले हामीलाई सेभ गर्छ होइन। तपाईँको यस्ता कुराहरूमा त्यो सेफ्टीको कुराहरूमा ध्यान दिने होइन। अनि यदि अनि तपाईँले कमाएको पैसा, मलाई एउटा कुरा सबैभन्दा भन्न मन लागेको कुरा चाहिँ तपाईँले कमाएको पैसालाई ल्याएर अचल सम्पत्तिमा सिधै लगेर घर घडेरी किनेर ठ्याक्कै त्यसलाई फ्युज नगरिहाल्नु भन्न चाहन्छु। 12 वर्ष कोरिया बसेर आएको छ, अनि यहाँनिर आएर चाहिँ तपाईँको अनि फेरि आएर चाहिँ सानो एउटा 20,000को रोजगारी गरेर बसिरहेको हुन्छ क्या मान्छे। त्यत्रो पैसा कमाएको छ, सबै पैसा एउटा काठमाडौँमा घर बनाउन सक्यो क्या, पैसा त जिरो क्या अब है। भएभरको पैसा सबै अचल सम्पत्तिमा नहाल्नुहोस् भन्छु होइन। त्यसलाई चाहिँ यसलाई मोबिलाइज गरेर होइन, पैसाले पैसा कमाउने वातावरण होइन, यदि तपाईँ रोजगार दिने कोसिस गरौँ होइन, सबैजना त्यस्तो गऱ्यो भने हाम्रो देशको पैसा पनि चलायमान हुन्छ नि होइन। राष्ट्र ब्याङ्कमा गएर फ्युज हुँदैन होइन। त्यस्तो भयो भने तपाईँहरूको यहाँ आएर पनि गुजारा राम्रो चल्छ होइन। मेन कुरा त सेफ्टी,
स्किलले बोकेर आउनुहोस्,
सकेसम्म आउने बेलामा केही स्किलहरू फ्रीमा स्किल पनि दिन्छ,
केही न केही सिकेर दिन्छ डेफिनेटली। सेन्टरतिर कोरियामा त सेन्टरतिर दिइरहेको हुन्छ नि त स्किलहरू होइन। कफी सिकाउने पनि दिइरहेछ होइन, भाषा सिक्ने, ड्राइभिङ सिक्ने छ, अब सानो सानो खाना बनाउन सिक्ने,
इभन ड्राइभिङ सिकेर कोरियन फुडहरू कति चल्छ नि नेपालमा पनि होइन। फुड रेसिपी सिकेर आउनुभयो भने, छुरी फप सिकेर आउनुभयो भने त यहाँ काम लाग्यो नि त, धेरै काम दियो त्यसले।
हजुर,
सानो सानो मेसिनहरू चलाउने, अपरेट गर्ने होइन, एउटा मोजा बनाउने मेसिन चलाउने होइन, तपाईँको स्यान्डो बनाउने, यस्ता साना साना कुराहरू, साना कुराहरूले नै हाम्रो जीविका चलाउँछ।
सिकेर चाहिँ आउनु
यस्ता कुराहरू सिक्नुभयो, मौकाले तपाईँलाई यदि दियो भने त्यसलाई सिक्नतिर लाग्नुहोस् भन्छु। मेरा चाहिँ चिने जानेका, मैले पढाएका स्टुडेन्टहरू पनि हुनुहुन्छ कोरियामा कतिजना होइन।